माओवादीले सरकारको समर्थन फिर्ता लिएर कांग्रेससँग मिलेर अविश्वासको प्रस्ताव दर्ता गरेपछि नेपाली राजनीतिमा ठूलो तरङ्ग पर्दा भएको छ। सरकार परिवर्तनको विषय अहिले चर्चामा छ। यसै क्रममा सामाजिक सञ्जाल मार्फत राजधानीको माइतीघर मण्डलामा भेला भएका युवाहरूले प्रधानमन्त्री केपी ओलीको पक्षमा शुक्रबार प्रदर्शन गरेका छन्।
भारतीय दलालहरू होसियार, होसियार, होसियार। देशी विदेशी भारतीय दलालहरू होसियार, होसियार, होसियार। नेपाली जनताको एउटै बोली, नेपाली जनताको एउटै बोली।
केपी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
उल्लेख्य संख्यामा प्लेकार्ड र ब्यानरहरूसहित करिब 3 घण्टा प्रदर्शन गरेका युवाहरूले प्रधानमन्त्री केपी ओलीलाई सरकार नछाड्न आग्रह गरे भने सरकार गिराउन भूमिका खेल्नेहरूलाई खबरदारी पनि गरेका थिए।
ए मोदी, तिम्रा बाउ, बाउका हजुरबाउ, हजुरबाउका पनि हजुरबाउलाई जसले गुलाम बनाएर शासन चलाए, इतिहास पढ हाम्रा पुर्खाले तिनलाई पनि ढलाए। इतिहास हेर हाम्रा पुर्खाले तिनलाई पनि ढलाए। त्यो बोकेर आउनेहरूलाई ढुङ्गा हानेर भगाए, कहिल्यै घाम नअस्ताउने ब्रिटिस साम्राज्यमा ग्रहण लगाए। आज तिनै नेपालीहरूलाई जिस्क्याउने र हेप्ने तिम्रो कस्तो बुद्धि पलाएको हो? हामी त गोर्खाली खुकुरी समाउने हात चिलाउन थालेको छ, के तिम्रो पनि गर्दन चिलाएको हो?
यसै सन्दर्भमा एमाले निकट शक्तिशाली विद्यार्थी संगठन अनेरा सोभिकी अध्यक्ष नबिना लामा भन्नुहुन्छ।
केपी ओलीको नेतृत्वले गरेको कामहरू, उहाँले गर्नु खोजेको जुन खालको विकासको कुराहरू, राष्ट्रियताको कुराहरू, देशको एउटा चाहिँ सम्पन्न राष्ट्रको निम्ति गरेको कुराहरू हामीले भुल्नु हुँदैन। यस्तो नेतृत्व नै आवश्यकता छ भन्ने कुरा बुझ्नुपर्छ। यद्यपि आज उहाँ छ कि छैन, हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ हामीले कामले, होइन, त्यसको चाहिँ पहल कदमले, त्यसको नेतृत्वले चाहिँ गरेको कुराहरूलाई चाहिँ हामीले भुल्यौँ भने चाहिँ देशको पक्षमा लड्ने को हुन्छ होला? यस्तो नेतृत्व पाउने भनेको हाम्रो लागि चाहिँ एउटा गौरवको कुरा थियो, हामीले उत्साहित बनाएको नेतृत्व थियो। तर जुन ढङ्गले देश को राजनीति जुन ट्रान्जिसनल ठाउँमा पुग्दैछ त्यो हाम्रो लागि दुर्भाग्य हो जस्तो लाग्छ मलाई।
जुन रूपमा युवा जमात देखिएको छ, यो स्वतःस्फूर्त हो कि कुन रूपमा आएको चाहिँ समूह हो यो? अलिकति बताइदिनुहोस्।
यो त स्वतःस्फूर्त मान्छेको भावना, मान्छेको जुन खालको भित्री रूपमा चाहिँ राष्ट्रप्रति, नेतृत्वप्रति, नेतृत्वले गरेको कामप्रति, स्पेसली प्रधानमन्त्रीले गरेको कामप्रतिको जुन चाहिँ मान्छेले उत्साहित छ, उहाँ बिनाको चाहिँ नेतृत्व के हुन्छ भन्ने खालको एउटा चाहिँ मान्छेलाई एकदमै भावनात्मक रूपमा एकदम एक्कासी यो सडकमा निस्केको जस्तो लाग्छ है मलाई।
तपाईँ एक युवा नेतृत्व हुनुहुन्छ होइन, देशमा धेरै जटिलताहरू छन्, चाहिँ संविधान कार्यान्वयनदेखि लिएर धेरै राष्ट्रिय एजेन्डाहरू चाहिँ यत्तिकै बेवारिस बनिरहेको अवस्था छ। भने पछाडि राजनीतिक नेतृत्वले के गर्नुपर्छ अब यो बेलामा?
होइन, उहाँ केपी कमरेडको नेतृत्वले जुन ढङ्गले, प्रधानमन्त्रीजीको नेतृत्वले जुन खालको सरकारको विकासको निम्ति, राजनीतिक संविधान कार्यान्वयनको निम्ति, राष्ट्रिय एकताको निम्ति जुन पहल गरेको थियो त्यो कुरालाई चाहिँ कन्टिन्यू दिन सक्नुपर्छ। अनि त्यो कुरालाई कन्टिन्यू दिन सकेन भने सरकारको नेतृत्व जुन खालको विकल्पमा जाँदैछ यसको निम्ति पनि धेरै चुनौतिपूर्ण छ। नेकपा एमालेको निम्ति यसले यो कुरालाई धेरै एउटा चाहिँ हामीलाई गौरवपूर्ण शिक्षा प्रदान पनि गरेको छ। तर हामी यो भन्न चाहन्छौँ कि हामी राष्ट्रियता, सरकारभन्दा पनि हामी राष्ट्रियता पक्षमा, देशको पक्षमा, हामी संविधानको पक्षमा, शान्तिको पक्षमा, नेपालीहरूको चाहिँ एउटा आम रूपमा चाहिँ एकताको पक्षमा हामी छ, हामी समृद्धिको पक्षमा छ। त्यसकारण सरकारमा बस्नु र नबस्नुको हामीलाई कुनै फरक चाहिँ छैन। त्यसकारण हामीलाई के हुन्छ भने यो कुरालाई कन्टिन्यू दिन सक्छ कि सक्दैन, मूल प्रश्न यो हो।
र यसै सन्दर्भमा अनेरा सोभियो केन्द्रीय संगठन विभाग प्रमुख सुदर्शन शिवकोटी यसो भन्नुहुन्छ।
यो कार्यक्रम चाहिँ वास्तवमै राष्ट्रप्रेमी, देशप्रेमी र देशभक्ति, जसले देशलाई स्वाधीनता चाहन्छ, जसले देशलाई एउटा राष्ट्रप्रेमी बनाउन चाहन्छ, परजीवी रूपमा अरू देशको आशामा नबाँच्ने, बरु चाहिँ दाउरोमा पकाएर खान तयार छौँ, बरु सडकमा पैदल हिँड्न तयार छौँ, तर राष्ट्रियता बेच्न चाहँदैनौँ भन्ने युवाहरूले स्वतःस्फूर्त ढङ्गले यो राष्ट्रियतालाई चाहिँ एक महत्त्वपूर्ण ढङ्गले हेरेको यो सरकार टिकाउनको निमित्त र यो सरकारलाई विभिन्न राजनीतिक बहाना, राजनीतिक ढङ्गले गिराउनको निमित्त जुन ढङ्गले लागिरहेका छन्, यही हाम्रै देशका राष्ट्रप्रेमको नाटक गर्ने राजनीतिक दलका पार्टीका नेताहरू पनि आज त्यही ढङ्गले लागिरहेका छन्। यसको विरुद्धमा आज केपी ओलीको नेतृत्वमा रहेको सरकारले वास्तवमा राष्ट्रियताको सवालमा आफ्ना कुराहरू राखिरहेको छ, देश विकासको सन्दर्भमा आफ्ना कुराहरू राखिरहेको छ। केपी ओली नै यो राष्ट्रलाई यो राष्ट्रको कार्यकारिणी ठाउँमा किन आवश्यकता भन्नुहुन्छ भने तपाईँ हामीलाई थाहा छ, यति लोकप्रिय बजेट, जुन बजेट आज नेपाली जनताको बिचमा उद्घोष भयो, आज आफ्ना छोराछोरीको माया ममताबाट वञ्चित भएका बुबा आमाहरू आज सामाजिक सुरक्षा कोषका भत्ताहरू बढेको कारणले गर्दा त्यति नै खुसी छन्। यी सबै कुराहरूलाई समावेश गरेर विकास प्रेमी बजेट पनि एक केपी ओली सरकारले ल्यायो। तपाईँलाई थाहा छ, इराकमा जस्तो आतङ्ककारी हमलाबाट इराकमा नेपाली जनताहरू मरे, त्यही लास यो नेपालमा आइपुग्नको निमित्त नेपाली जनताले आन्दोलन गर्नु पर्यो। त्यतिखेरका प्रधानमन्त्री कहाँ सुतेर बस्नु भएको थाहा थिएन, तर आज चाहिँ तपाईँले कुवेतमा देख्नुभयो, आज त्यहाँ चाहिँ नेपाली जनताहरू जुन आतङ्ककारी हमलाबाट चाहिँ निधन भए, मारिए, तिनीहरूलाई केपी ओली सरकारले अथवा यो गभर्मेन्टले आफ्नै ध्वजावाहक प्लेन आज चाहिँ त्यो मुलुकमा पठाएर त्यहाँबाट चाहिँ नेपालका लास, नेपाली जनताका आँसु पुसिएका लासहरू चाहिँ ल्याएर यही गभर्मेन्टले गएर एयरपोर्टमा ल्याएर चाहिँ आज तिनै मृतक परिवारलाई 10 लाख रुपियाँ दिने घोषणा गर्यो। यस्तै यस्तै मानवता प्रेमी, यस्तै यस्ता लोकप्रियता प्रेमी र विकास प्रेमी काम गर्ने भएको कारणले गर्दा पनि आज कुन पार्टी के पार्टी भन्दा पनि वास्तवमा राष्ट्रप्रेम र देशभक्ति नेतृत्व देशलाई आवश्यकता छ। त्यो सबै क्षमता केपी शर्मा ओलीलाई छ। त्यसकारण केपी ओली यही देशको, यो देशको प्रधानमन्त्री निरन्तर भएर यो देशलाई विकास प्रेमी बनाउन आवश्यकता छ।